हामीहरू यसको लागि मतलब मोटामोटी प्रिपरेसनमा छौँ र यसले गर्दाखेरि आज फर्स्ट हामी मिरिकमा मिटिङ गरेको छौँ र सोमबार खरसाङमा गर्दैछौँ, मङ्गलबार दार्जिलिङ, कालिम्पोङ। अब हामी यसरी हामी प्रत्येक जग्गा हामी मिटिङ गर्ने तयारीमा छौँ।
के कस्तो पत्र अभ्यास लिएर जानुभएको छ गाउँमा?
अब विशेष गरी टिएमसीले मतलब के गर्छ, मतलब टिएमसीको लक्ष्य के छ पहाडको लागि, विकास के कुरोको समस्याहरू छ, त्योहरूको लागि हामी विकास गर्ने र विशेष गरी योपालि मेन टार्गेट हुन्छ हाम्रो लोकसभाको इलेक्सन।
एकापट्टि गोर्खा जनमुक्ति मोर्चा पनि चुनाव खतम लागिरहेको अवस्था छ नि।
पुत्र कहाँको के भन्ने कुरो आउँदैन। हामीलाई पहाडमा विकास गर्ने मान्छे, पहाडको लागि, हितको लागि, पहाडको लागि, उन्नतिको लागि। अब आजभन्दा अगाडि पनि मतलब मोर्चाहरूले यहाँनिर लिएको हो नि त, बिजेपीको क्यान्डिडेट ल्याएर ल्याउने, तर एउटा एम्बुलेन्स ल्याउने क्यान्डिडेट नल्याएर पहाडमा विकास गर्नु सक्छ होला? म त यहाँ देख्छु कुनै एमपीहरूले एउटा एम्बुलेन्स ल्याएको छैन भनेदेखि पहाडको विकास कसरी गर्छ? र यसकै लागि चाहिँ योपालि चाहिँ हामीहरू पहाडको विकास गर्ने व्यक्तिले हामीलाई सेन्ट्रल कमिटीले दियोस् भन्ने हामी अनुरोध गर्छौँ। म त प्रत्येक उसमा अब हामीहरू मतलब बुथ लेभल कमिटी एक एकवटा मतलब बुथमा हामीहरू प्रत्येक बुथमा गएर बुथ लेभल कमिटीहरू बनाउँछौँ। र यसको यो बुथ लेभल कमिटी मात्र होइन, यो पार्टीको सङ्घर्ष कमिटी हो। सङ्गठनमा एसएस अवाले जस्तो जो केन्द्रमा मिनिस्टर छ, त्यस्तो मिनिस्टरलाई हामीले यहाँबाट जिताएर पठायौँ। उहाँले त अहिले गोर्खाल्यान्ड त परै जाओस् होइन, गोर्खाहरूको लागि पढ्दाखेरि गोर्खालाई पढ्दाखेरि एक शब्द नबोल्नेमा व्यक्तिलाई लिएर हामीले यसरी जिताउनु, यो गल्ती हामीले गर्नु हुँदैन। र त्यसले गर्दाखेरि यहाँनिर योपालि हाम्रो जुन चाहिँ क्यान्डिडेट आउँछ हाम्रो लागि, पहाडको लागि, पहाडको हितको लागि बोल्ने हामी क्यान्डिडेट लिएको हुन्छौँ। र जुन किसिमले यहाँनिर भाजपा र अन्य पार्टीले मिलेर के गर्छौँ, त्यो उनीहरूको योपालि सपना मात्रै, त्यो सपना हामीहरू आवश्यक कुनै हालतमा पुरा गर्नु दिँदैनौँ। उनीहरू भारतमा त गयो गयो, अन्य स्टेटमा त गयो, हामी दार्जिलिङबाट पनि योपालि उहाँहरूलाई चाहिँ शून्य बनाएर पठाउँदैछौँ। र क्यान्डिडेट दिनु सायद मैले देख्दाखेरि भाजपाले क्यान्डिडेट नदिएको असल होला। योपालि यहाँनिर दार्जिलिङमा क्यान्डिडेट दिएको छैन, लाज पर्छ। त्यसले गर्दाखेरि उहाँलाई म अनुरोध गर्छु, राम्रो एउटा सजेसन गर्छु, भाजपाको क्यान्डिडेट उठ्नेलाई पनि सजेसन गर्छु, उहाँ नउठिदिएको राम्रो हो। किनभने जित हाम्रो टिएमसी पार्टीको हो, जो क्यान्डिडेट हुन्छ हामी अवश्य नै योपालि विकास हेरेर नै पहाडमा हामीलाई।